नमस्ते सबैजनालाई। आज म चाहिँ यहाँ माछा काट्न लागेको। एकदमै ठुलो माछा छ, लगभग कति 3-4 केजीको एउटा माछा होला। आज यो शुक्रबारको दिन आज काटेर यो बनाउने। अनि साथी र म चाहिँ यहाँ दुईजना भएर माछा काट्न लागेको, नयाँ साथी हुनुहुन्छ। अनि यहाँ माछा काट्न लागेको। चाहिँ माछा दुईवटा, यो दुईवटा माछा काट्ने हो है। काटेर चाहिँ यसलाई काट्न कति गाह्रो छ, विदेशमा कहाँ त्यति सजिलै छ। छुरी लिएको छु अनि यसले चाहिँ यसलाई चिम फाल्ने हो, अनि त्यसपछि चाहिँ मजाले काट्ने हो। कम त गाह्रो छ पैसा कमाउन विदेशमा। यसरी यसको चाहिँ चिम अब सानो सानो छ अनि छिटै जान्छ। पहिला चिम फाल्ने यसलाई यसरी, अनि यस्तो चाहिँ यो काट्ने, यो काट्ने, यो काट्ने। कति ठुलो छ, मभन्दा पनि ठुलो छ। म सानो होला तर माछा ठुलो छ। आज फ्राइडेको दिनमा आज चाहिँ कहिले माछा कहिले मासु पकाउनु पर्छ। माछा यसरी चिम मजाले फाल्ने। विदेशमा आएर सबै कामहरू सिकियो। ओके, यल्ला यल्ला सोरा सोरा यम गुमा इगी नफर यक्ति सोरा सोरा यल्ला सोरा सोरा आखिर वक्त सा। अहिले चाहिँ अब साथीले खुर्किँदैछ, एउटा मैले खुर्केर सिद्ध्याएँ, नयाँ छ। अनि अर्को घरको साथी हो, यहाँ चाहिँ काम गर्नलाई चाहिँ सिकाउन लिएको एक दुई दिन। खुर्किँदैछ खुर्किँदैछ। माछा ठुलो छ, 3-4 केजीको छ एउटा, सिँगै लिएको छ। यस्तो चाहिँ लामो समयसम्म टिक्छ, फ्रेस हुन्छ। फ्रिजमा राख्दाखेरि काटेर लिएको चाहिँ छिटै गनाउँदो रहेछ। अनि त्यही भएर चाहिँ यसरी साथीले काट्दैछ घर बाहिर है। हामी चाहिँ यसरी यहाँ कति गर्मी छ, यहाँ रुखको मुनि, रुख त के यहाँ सानो सानो बिरुवाहरू छ, यसको मुनि चाहिँ बसेर हामी चाहिँ यहाँ काटेको। Hard work, sister?
Yeah.
This work no, work no easy, huh? Hard.
Yeah.
Or sun more, more, more hot, all problem, fish. Okay, now finish.
Finish. And here.
Huh?
Here.
Yes, remove. Yeah, two side remove, need remove all skin.
Two sides. Also here.
Yeah. All remove. Remove and cut. अहिले चाहिँ मासु काटेर सिक्यो, माछाको मासु है। यति भएछ एक हाँडी। यहाँ चाहिँ प्याज लसुन मरमसला हालेर सबै रेडी गरिसकेको छ। यो चाहिँ अरबी खाना सायादिया बनाएको। अनि साथीले पनि आज धेरै सहयोग गरेको छ, उहाँ साथीले पनि धेरै सहयोग गरेको छ। केनियाको है, केनिया।
Yeah.
केनिया। अनि यहाँ कुखुराको मासु अनि यो चामल सायादिया भनेको चाहिँ अब यहीँ के भन्छ चामल भिजाएर राखेको छ। अब यहीँ मासुमा हालेर पहिला मासु पाक्छ अनि त्यसपछि चामल हालेर पकाउने हो। अनि माछालाई चाहिँ पाकिन्जेल यहाँ हाल्ने। अनि अब चाहिँ भइसक्यो, रेडी भइसक्यो। यहाँ म पानी हाल्छु, पानी धेरै हाल्ने होइन, यो माछा पकाउनको लागि चाहिँ पानी हाल्ने। अब यो पानी उम्लेपछि चाहिँ यहाँ माछा हाल्नुपर्छ। यहाँ भिडियो बनाउँदा बनाउँदा यहाँ डढिसकेछ, यसो भयो। अब पानी उम्लेपछि यो माछा हाल्नुपर्छ। अनि त्यसपछि माछा पाक्छ, माछा 15-20 मिनटमा पाकिहाल्छ माछा। अनि त्यसपछि माछालाई चाहिँ बाहिर निकाल्ने, अनि यसमा बाँकी रहेको सुपले चाहिँ भात पकाउने। अब चाहिँ रेडी भयो, उम्ल्यो। अब चाहिँ माछा हाल्नुपर्छ।
माछा टुक्रिन्छ, यसरी अलग अलग हाल्नुपर्छ, एउटा एउटा गरेर। कस्तो दुःख गरेर काटेको नि, यहाँ हात पनि काटिदिएर धन्न साथी थियो, अनि त्यही भएर साथीले आज सहयोग गरेछ। अनि यसरी हाल्ने, अनि त्यसपछि 10 मिनटपछि फेरि पल्टाउने, अनि फेरि 10 मिनटपछि अनि पाक्छ। अनि पाकेर चाहिँ माछालाई अलग्गै बाहिर निकाल्ने, अनि बाँकी रहेको सुपमा भात पकाउने। यसलाई चाहिँ सायदिया भन्छ। के हो के हो अरबिक खाना। विदेशमा आएर धेरै कुरा सिकियो, अनुभव पनि गरियो, दुःख पनि भयो काममा, यस्तै छ हजुर। परदेश जाँदाखेरि यतिर चाहिँ भाँडा सानो भयो, यस्तै छ। ठुलो फोसीमा पकाउँदैछु, अझै पनि भाँडा सानो भएछ। Oh my God. आज शुक्रबार, एकदम हतार हुन्छ, छिटो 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 गर्नुपर्छ, होइन भने अब 1 बजेपछि भात खान आइहाल्छ। 1 बजे त आउँदैन, 1:30 बजेपछि चाहिँ आउन थाल्छ। अब चाहिँ मैले चाहिँ आइसक्यो। एउटा टाउको रहेछ, यो चाहिँ नलाउनु पऱ्यो, यसले बिगार्छ होला मात्र, यो चाहिँ नलाउने। अब यसलाई चाहिँ छोपिदिनुपर्छ, नचलाइकन यसरी छोपिदिनु 10 मिनट, अनि त्यसपछि पल्टाइदिने। मैले पल्टाएँ, पल्टाइसकेँ। अब फेरि एकैचोटिमा चाहिँ नपाक्ने भयो, अनि आधी चाहिँ पल्टाएको छैन, मुनि मुनि भएकोलाई चाहिँ पल्टाएर सिध्याएँ। 10 मिनटपछि पाक्छ, अनि निकाल्ने, अनि फेरि बाँकीलाई पालो पालो पकाउनु पर्ने भयो, किनकि ढोटिन्छ नि त। पाकिसक्यो, अब चाहिँ निकालेको, अझै टक्कै अटेन। अनि अब पानी यहाँ यसरी बाँकी रहेको मरमसलाहरूमा चाहिँ पानी हाल्ने। अब यो पानी उम्लेपछि चाहिँ चामल हालेर पकाउने, अनि पाकिसकेपछि माथिबाट अनि त्यो राख्ने, अनि भर्साउने 5 मिनट 10 मिनटपछि भर्साउनुपर्छ। फेरि झन्झट छ हौ, झन्झट छ पकाउनलाई, यति गाह्रो छ। टाइम अफ भइसक्यो, कतिखेर हो थाहा छैन। अब चाहिँ मैले चामल हालिसकेँ, अनि नुन कम थियो, अनि नुन पनि हालेँ। अब अघि नै एकैचोटि हाल्दाखेरि चाहिँ यहाँ माछामा फेरि बढी हुन्छ, अनि माछालाई जति मात्रै अघि चाहिँ नुन हालेको थिएँ, अनि अहिले चाहिँ यहाँ नुन हालेर यसरी अघि बाँकी रहेको मरमसलाहरू यसरी यहाँ हुन्छ। अनि भात पाकिसकेपछि फेरि यो माछालाई चाहिँ माथिबाट हाल्नुपर्छ। हाल्दा नि हुन्छ, नहालेर यत्तिकै राख्दा नि हुन्छ है त। अब 15-20 मिनटपछि भात पाकिहाल्छ। माछा पकाउँदा पकाउँदा थाक्यो, गर्मी पनि कति छ है, गर्मी कपाल पनि यत्तिकै च्याङ च्याङ हुँदो रहेछ। पैसा साथी पनि थाक्यो, आज बेसरी बसिरहेको छ, एकछिन बसेछ। एक दुई दिन मात्रै हो साथी सघाउन, सघाउन होइन काम सिक्न। 2-4 दिनपछि अब घर लगेर गइहाल्छ। छोरीको काम गर्ने हो, नयाँ नयाँ आएछ, बाल्नु भएछ। Happy Friday. ल अब चाहिँ पाकेर सिद्धियो। यसरी माथिबाट हाल्नुपर्छ। किप्सा भने पनि भयो, सायदिया भने पनि भयो, जे भने पनि भयो।
यसमा बनाउने हो दिदी यो?
अहिले चाहिँ अर्को बहिनी नै आएछ है, नेपाली बहिनी। यो साथी चाहिँ थाकेर हत्तु भइरहनु भएको छ, मोटो छ, मासु बोक्न सकेको छैन। अँ त्यसमा लगाऊ बहिनी, जुस बनाउँदैछ बहिनीले चाहिँ।
यो पनि
अँ त्यस्तै, ल ल ल, छानेको छैन,
यो छाने छैन।
छान्नुपर्छ त्यो अघिको त्यसमै।
टाउको त्यहाँ केही गर्नु
अँ खरबुजाको जुस बनाउँदैछ बहिनीले। ल अब चाहिँ पाकिसक्यो, खाना पनि रेडी भयो, सलाद पनि रेडी भयो, सबै रेडी भयो। अब पस्किएर दिन बाँकी छ।